पर्सी नेटवर्क हेर्न कै लागी।
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
हौ न्याय नपाए गोर्खा जानु, भिडियो बिग्रे बाजेको ठाउँमा आउनु भनेर भन्थे, हो रहेछ। यो राधिका नानी इन्टरभ्यू लिने बेला चाहिँ के के गर्छ, के भ्याउ पाउँदैन अनि अहिले गएर चाहिँ बाजे लु त बिग्रियो है मिलाइदिनु भन्छ। लु हेरौँ त हिरो फेरि अनि यस्तो सगरमाथा जस्तै रहेछ। यो राधिका नानीलाई सगरमाथाको बेस क्याम्पमा गएर सगरमाथाको चुचुरतिर हेरे जस्तो भयो होला। लु हेर त हाइट, आम्मामा हाइट कम फाइट बढी छ यो नानीको। अनि अच्छा के सोध्दैछ त्यो चाहिँ पत्ता लगाउन सकेन कि। कार्यक्रमको नाम चाहिँ 3 एकान 3 हो बाजे, तर एउटै हिरोको हाइटै तिनजनाको जत्रो रहेछ, गाह्रो भयो क्या भनेर भन्थ्यो। अब के बोलिदिन्थ्यो मैले? हौ यो पनि हाइट चाहिँ बबालै रहेछ नि त। यो नानीको घरमा त त्यो पलङहरू कत्रो होला हौ, र फर्निचरहरू त डेन्जरै चाहिँदो हो त। तिनवटालाई पुग्ने खाट त एक्लै लाग्छ जस्तो छ। दारी पनि फेरि 18 वर्षको भन्छ, मेरो कति साइलो छोरो 28-29 वर्षको छ, त्यत्रै पो रहेछ त। अनि पाखुरा पनि बनाएको छ। यो नानी के भन्दैछ, मुख मात्रै चलाउँछ, काम चाहिँ बिगार्छ अनि मलाई बोल भन्छ नचाहिँदो। हातमा आइफोन पनि देखाएको छ फेरि। ल कपाल बान्ने फेरि हातमा लगाएछ, कपाल बान्ने कपाल लाउनु पर्छ कि पर्दैन? आइफोन देखाएर हेर्न, हिरो आएपछि त लु देखाइहाल्छ क्या। आम्मामामा मागेकै जस्तो छ आइफोन पनि। हाम्रो क्यामेराम्यान एडिटर, हाम्रो क्यामेराम्यान होइन एडिटर, हाम्रो ठुलो सापको पो थियो आइफोन, फेरि मागेको भन्नु थाहा भइहाल्यो। सञ्जीव भतिजको क्या त्यो आइफोन चाहिँ नि। अच्छा के सोध्दैछ त्यो फेरि, कस्तो मस्की मस्की औँठी हाल्ला हाल्ला भन्दैछ त हिरो फेरि। बिहेकै बारेमा सोधौँ क्या हो, 3 एकान 3 तिनवटा गर्लफ्रेन्डको नाम भन्नु क्या हो? हौ केही त सुना न, केही सुनेको छैन, म के बोल्नु त ताइन तँ नबुझिकन सुना त के भन्दैछ।
सफलता पाइसक्नुभएका डिरेक्टरहरूमध्ये कोसँग चाहिँ फ्युचरमा काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ?
हजुर।
तिनजना डिरेक्टरको नाम लिनु न।
मलाई रामबाबु गुरुङ अनि निश्चल बस्नेत अनि आसिफ शाह।
आसिफ शाह, उहाँको फिल्म चाहिँ अब रिलिज हुँदैछ 2 रुपियाँ।
हजुर।
ओके, जस्तो आशिरमान देशराज जोशीले बाल्यकालमा गर्नुभएका तिनवटा बदमासी।
बदमासी, टिचरलाई ऱ्याग हान्थेँ अनि हाम्रो घरमा हेल्पर दिदी दाईहरूलाई ऱ्याग गर्थेँ र ममलाई ऱ्याग गर्थेँ।
ओके, तपाईँले कति वर्ष हुनुभयो?
म अहिले 18।
18।
हौ क्वेसन पनि उस्तै सोध्छ, एन्सर पनि उस्तै दिन्छ फेरि। अब कसलाई चाहिँ रहर हुँदैन हौ अनि चलेको निर्देशकसँग काम गर्नुलाई। अर्को प्रश्न गरेछ फेरि, के पो अरे, के अरे सानोमा कतिको ऊ हुनुहुन्थ्यो अरे। हौ मिसहरूलाई ऱ्याक गर्ने खालको रहेछ र पो मान्छे पनि ऱ्याकभन्दा अग्लो भएछ त अनि त्यसका बाजेको।
ओके, स्कुल टपर हो तपाईँ?
अच्छा स्कुल टपर अरे,
पढ्नास
स्कुल टपर त होइन हाइट टपर जस्तो छ, तर मान्छे चाहिँ च्वाक रहेछ है। ए छोरी मान्छेलाई मात्रै च्वाक भन्छ होला, केटा पनि च्वाकै रहेछ। अब यो के भिडायो भिडायो नि राधिका नानीले फेरि बोलिदिनु न बाजे, साह्रै पो भो त राम्रो आएन भन्छ। अब राम्रो आएन भने मैले चाहिँ बोल्दा राम्रो हुन्छ त, कति न म चाहिँ त्यो अमेरिकाकै भोइस ओभर गर्ने मान्छे जस्तो नि, मेरो आवाज हाल्दा चाहिँ चल्ने जस्तो। मान्छेहरूले युट्युबमा नहेरेर नचाहिँदो अर्को क्यारिकेचर गर्छस् भनेर हप्काएर कमेन्ट भनेर कसैले मुगु जिल्ला, कसैले उता राप्ती खोलातिर कतैतिर के के भन्छ। अनि त्यस्तो कमेन्ट आएको छ बुढो मान्छेलाई। मलाई त प्रमोसन गरेको कि डिमोसन गरेको थाहा नै भएन नि। अच्छा अब के सोध्दैछ केही भ्याउ पाउँदैन, अघि अघि त अलिकति सुनिएको थियो।
कुनै बेस्ट फ्रेन्ड तर उहाँसँग तपाईँ बिछोडिनु भएको छ, कोही हुनुहुन्छ त्यस्तो?
के सोधेको बेस्ट फ्रेन्ड कोसँग बिछोडिनु भयो? ए म त झ्याउ लागेँ राधिका नानी, म त बोल्दिनँ है। जे होस् हिरो राम्रो रहेछ, अब फिल्म हाल हालमा चलिरहेको छ, राम्रै छ भन्ने सुन्दैछु। अझै राम्रो गरोस्। अब दाजुको भन्दा पनि अलि अगाडि हाइट रहेछ, नानीको पनि अब ल परिहाल्दो हो एक दुई वर्षमा। अनि अब ठिकै छ, राम्रै छ भन्नु त होला नि। सुन त अब के भन्छ।
कतिको बनाउनु भएको छ साथी फिल्म क्षेत्रमा आइसकेपछि?
कति के गर्नु? खासै त्यस्तो छैन, त्यस्तो छैन। धेरैजना चिनेछु तर त्यो साथी भएर जहिले ह्याङआउट गर्ने चाहिँ छैन जस्तो।
जस्तो हुन्छ नि, फिल्म सम्बन्धी कुनै कुराहरू सेयर गर्नु पर्यो भने, केही कुराहरूको बारेमा जानकारी लिनु पर्यो भने।
हजुर। म त आफू आफ्नो मम्मी वा दाईलाई नै कुराहरू सेयर गर्छु।
ओके, दाई चाहिँ फिल्म क्षेत्रसँगै रिलेटेड हुनुभएको भएर तपाईँलाई सजिलो भयो।
हजुर हजुर, सबै हजुर हजुर।
जस्तो जीवनमा तपाईँले हुन्छ नि।
हौ कुरो चाहिँ ठिक गर है, आफूलाई जानकारी लिनु पऱ्यो नि त। अब जानेको भनेको दाजुले हो, आमाले हो, अनि अपकमिङ भाउ भन्न मिल्छ मिल्दैन? ए नभनौँ होला हौ, त्यस्तो कुरो त के भन्नु, उनीहरूको पारिवारिक कुरा हो कि। तर अब यो के बोल्न लागेको पनि थाहा छैन। यो राधिका नानी जहिले फसाउँछ क्या।
हावा चलिरहेको छ, हिरोलाई लैजाल भन्ने पिर भइसक्यो, मान्छेको हाइट मात्रै छ, धर्न ज्यान चाहिँ अलिकति बनाएको रहेछ र बानेश्वरको यो रेडियो आडियोको कौसीमा ठिकैसँग चलिरहेको छ। अच्छा, फिल्ममा भएदेखि यसो इन्टरभ्यू लिँदा लिँदै हे हे तुरुरु भन्ने म्युजिक आउँछ होला, यहाँ त आउँदैन पनि। अरू सुन न के छ, म त यता के बोल्नु।
तपाईँलाई काम गर्न मन लाग्ने तिनवटा फिल्ड, एउटा त सिनेमा क्षेत्र भइ नै हाल्यो होइन, त्यो बाहेक पनि यदि तपाईँ यसमा सक्सेस हुनु भएन अथवा यसमा कन्टिन्युटी दिन सक्नु भएन भने चाहिँ अन्य कुन फिल्डहरूमा काम गर्छु जस्तो लागेको छ?
हजुर हजुर हजुर। मलाई चाहिँ त्यस्तो सोचेकै छैन मैले।
अहिले नै सोचिसक्नु भएको छैन?
छैन, सोचेकै छैन। त्यो ब्याकअप्सहरू कहिले कोही केही हालेकै छैन।
यो नानीले एन्सर आएन, मलाई थाहा छ। यो नानी फिल्म क्षेत्र छोडो भनेदेखि यो नानीले कम्प्लेनको त ब्रान्ड एम्बेसडर हुँदा हुन्छ। म पहिले कम्प्लेन खान्थेँ, अहिले यस्तो भएँ। मेरो दाइले चाहिँ सानो खालको कम्प्लेन खाएको अलि सानो छ भन्ने खालको खेल्दा पनि हुन्छ, अनि जिम सेन्टर खोल्दा पनि हुन्छ। यो ज्यान पनि राम्रै रहेछ। अनि त्योभन्दा कम्प्लेनको चाहिँ साह्रै राम्रो हुने रहेछ। पहिला म यत्रो थिएँ, कम्प्लेन खाँदा यत्रो भएँ, 18 वर्षमै दारी आएको अनि ज्यान यत्रो भएको, छोराछोरी चाहनुहुन्छ भने कम्प्लेन खुवाउनुहोस् भन्ने खालको खेल भन्ने राम्रो हुन्छ। अर्को सुन,
हाल्थेँ अनि हेरिदिन्थेँ सबैबाट त्यो।
Oh my God, कसैलाई थाहा हुँदैन थियो?
कसै थाहा हुँदैन।
अनि अरू
अहिले चाहिँ गर्दिनँ किनभने अहिले भनेँ मैले होइन, अब गर्नु पनि हुँदैन।
सुहाउँदा पनि सुहाउँदैन अहिले त।
हजुर, अहिले सुहाउनु सुहाउँछ, 18 वर्षको त भएँ होइन। अर्को चाहिँ टिचर्सहरूलाई त्यो बस्दाखेरि त्यो पिन हालिदिन्थेँ तल चेयरमा।
Oh my God.
अनि ममलाई पनि ऱ्याग गर्थेँ कसरी भन्दाखेरि त्यो स्कुल जानै नमन पर्ने कि मलाई, अनि पेट दुख्यो टाउको दुख्यो त्यस्तो होइन, घुवा घुवा रोएर स्कुल बङ्क गर्न खोज्ने, त्यही हो, यत्तिकै बहाना गर्ने।
Oh my God, यतिकै बहाना पार्ने।
हजुर,
यो अरू थोक त ठिकै थियो कि यो अन्तर्वार्ता लिने यो पत्रकारहरूले चाहिँ नक्कलै पार्छ कि साँच्चैकै हाँस उठ्छ हौ गर्छ ताइ न त्यही जता पाए त्यतै। आजभोलि पत्रकारहरूको पनि खासै नेचर ठिक लाग्दैनन्। फेरि राधिका नानी बाजे राम्रो बोल्दिनु, जे पाए त्यही नबोल्दिनु भन्थ्यो, आफ्नो मनमा लागेको कुरा फेरि कुतु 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 भएर आइहाल्छ कि। अब पत्रकारहरू पनि अनेक अनेक सोध्छ, कोही कोही त टोइलेटभित्र गएर के गर्नुहुन्छ, बाथरुमभित्र गएर के गर्नुहुन्छ भनेर सोध्छ। धन्न राधिका नानी सोध्दैन रहेछ। सेलिब्रेटी पनि उस्तै छ, अनेक अनेक भनिदिन्छ नि त फेरि, अनि टाइटल त्यही राखिहाल्छ। अनि अच्छा, यो हावा चलेर हेर राधिका नानी कालो न कालो भइसक्यो, उँभोतिर हेर्दा हेर्दै रगत सरेर होला, हाइट अग्लो छ, अनि उँभोतिर हेरेको गर्नुपर्छ, घाँटीलाई पनि असर भइसक्यो, नासाहरूले काम गर्छ गर्दैन, पिर लागिसक्यो मलाई। अच्छा, के भन्दैछ, मुख चलाउँदैछ, डबिङ गरेको जस्तो लाग्दो रहेछ। यो भिडियो हेरेर यसो बोलिदिनु नि त काकाले भन्नु लु नि त आ हुन्छ भनेर म पनि नाक फुलाएर बोलिदिन्छु भने भाका नआएर के बोल्ने नि पो थाहा पाइएन त। फेरि सुनाउँ त यता के छ।
चक्लेटी रोल चाहिँ गर्न चाहन्न भनेर, तर स्टोरी के कुनै यस्तो कन्टेन्टमा बनेको स्टोरी भयो म यसमा काम गर्थेँ भन्ने त्यस्तो सोच राख्नु भएको छ?
त्यो स्पेसिफिकली चाहिँ छैन, तर त्यो अलिक डिफ्रेन्ट खालको लभ स्टोरी के। यो हाम्रो अहिले ग्याङ्स्टर ब्लुज पनि अलिक डिफ्रेन्ट खाले लभ स्टोरी छ, त्यो टिपिकल लभ स्टोरी खाले छैन कि। त्यस कारण पनि मलाई यो कन्टेन्टले तानेको हो भन्न चाहन्छु।
ओके, नेताहरूको बारेमा कतिको ज्ञान राख्नुहुन्छ तपाईँ?
खास त्यस्तो छैन, खास नै म आन्सर गर्दिनँ।
तै पनि म सोध्छु तपाईँलाई एउटा क्वेसन। ओके, तपाईँलाई मनपर्ने तिनजना नेताको नाम सोध्यो भने कसैको भन्नुहुन्छ?
नै त्यस्तो खास छैन। म यो पोलिटिकली चाहिँ त्यो
यो भतिजना अभिनेताको क्षेत्रमा लागेको छ, नेताको बारेमा सोध्छ, यही राम्रो बानी छैन क्या पत्रकारको चाहिँ। फेरि नानी पनि उस्तै रहेछ, तिनजना नेताको नाम पनि भन्न जान्दैन रहेछ। अनि हे नेताको नाम सम्झेर पनि के काम गर्नु, के राम्रो काम हुन्छ र? अब कसैले राम्रो काम गर्दैन, तर बाठो रहेछ नि केटो त। अनि 18 वर्षको नानी, यो नानीलाई चाहिँ अब के भन्नु कि एउटा कुरो भन्नु मन लागेको थियो, फेरि आज चाहिँ फेरि अरू पत्रकार जस्तै सोधो भन्ने हुन्छ कि जस्तो लागेर भनेन म त। अब सकेन भिडियो, कति धेर बोल्नु, अब यो पछाडि के के भन्छ सुनाइदेऊ तै। अलिअलि केही हुँदैन फिल्ममा त, अनि के के हाल्छ त्यस्तो अलि नराम्रो भइकन नानीको मेकअप नगरिकन भएको भिडियो हाल्दा के हुन्छ त। ल हाल्दै हाल्दै यो नानीले औँठी चाहिँ अघिदेखि किन हल्लाइरहेको छ,
जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन।
अलि पोजिटिभ सोचौँ न।
भर्खरै लाए जस्तो छ, कुती कुती लागेर होला।
फुर्सदको समयमा के गर्नु मनपर्छ तपाईँलाई?
फुर्सदको समयमा म मुभी
फुर्सदको समयमा म कम्प्लेन खान मन पराउँछ भन्नु नि, कस्तो जान्दैन रहेछ। धेर हाँस्छ मस्केर हेर्न फेरि यो केटा फेरि दाजु जस्तै रहेछ नि मस्केर। तर केही छैन, राम्रो राम्रो हिरोहरू आउँदैछ, यस्तो हाइट भएको हिरो नेपालकै पहिलो होला। राजेश हमाल नानी पनि यो भतिजीले त के खान्छ होला भनेर छक्क परिरहेको होला कि। तर राम्रो छ, यस्तो हाइट भएको, दिमागको पनि हाइट भएको कलाकारहरू आउनु राम्रो हो। अनमोल केसीहरू, प्रदीप भट्टराईहरू 20-22 लाख 30 लाख भन्छ, हाम्रो 30 लाखमा त घरै आउँछ गाउँतिर त। प्रदीप के अरे खड्का मैले के भने त? ए भट्टराई पनि त खत्रै हो त नि त, जा क्या राम्रो जा के अरे फिल्म जात्रा फिल्मको डाइरेक्टर अनि त्यो अस्ति पनि अवार्ड पाइरहेको थियो, यस्तो गरेर फोटो खिचिरहेको थियो। जे होस् खत्रै मान्छेको नाम आउँछ प्रदीप खड्का, प्रदीप भट्टराई, पहरू धेरै छन्, प्रदीप ग्यावालीहरू राम्रै मान्छे हुन् यिनीहरू। अच्छा ल ल ल बन्द गरिदिए, अब म धेरै बोल्दिनँ। ल सुनाइदे, पछाडि सुनाइदे, म धेरै बोल्दिनँ, बुढो मान्छे बेकाम भए।
त्यो स्टिल जानु मन छ मलाई।
कन्टिन्यू गर।
अनि अर्को चाहिँ रारा लेक जानु मन छ। रारा लेक जान लागेको थियो हाम्रो मुभीको लागि, तर के लोकेसनहरू त्यो वेदरहरू नमिलेर जान पाएन। अनि अर्को चाहिँ मलाई अछाम फेरि जानु मन छ। हाम्रो हजुर हाम्रो यो हजुर ग्याङ्स्टर ब्लुजको त्यहीँ सुटिङ भएको थियो, फेरि जानु मन छ त्यहाँ, एकदमै रमाइलो गरेँ त्यहाँ, फेरि जानु मन छ मलाई त्यहाँ।
अछाम फिल्म सुटिङ गर्न जानुभएको थियो? ओके, अछाम। तपाईँलाई मनपर्ने फेभरेट, तपाईँको तिनवटा फेभरेट फुड?
फुड स्पेगेटी मनपर्छ, पिज्जा र बर्गर।
ओके, तपाईँलाई के बनाउन आउँछ?
मलाई अन्डा बनाउनु आउँछ, चिया बनाउनु आउँछ, फ्राइड राइस बनाउनु आउँछ, अनि यस्तै भेजिटेबल्सहरू बनाउनु आउँछ।
ओके, म तपाईँकै दाइ आयुष्मान देशराज जोशीको बारेमा तिनवटा कुरा सोध्छु, उहाँको तिनवटा राम्रो बानी भनिदिनु न।
हजुर राम्रो बानी एकदमै केयरिङ हुनुहुन्छ। अर्को चाहिँ केयरिङ हुनुहुन्छ र कहिले मलाई उहाँ चाहियो भने उहाँ भए आइहाल्नुहुन्छ कि। अर्को चाहिँ त्यो भयो, जहिले हुनुहुन्छ र जहिले सपोर्ट गर्नुहुन्छ मलाई।
भनेपछि तपाईँको आवश्यकतामा उहाँ जहिले हाजिर। उहाँको नराम्रो बानी तर तपाईँले भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
नराम्रो बानी अलि अल्छी हुनुहुन्छ होइन। अर्को चाहिँ मेरो सामान लिएर लिनु भएपछि फर्काउनु हुँदैन।
रिटर्न दिनुहुन्न।
हजुर। अनि अर्को चाहिँ कहिले फोन टिप्नु हुँदैन।
ओके, र अन्त्यमा चाहिँ एउटा कुरा के भनिदिनु पऱ्यो भने ग्याङ्स्टर ब्लुज भदौ 2 गते रिलिज हुँदैछ है। दर्शकहरू हलसम्म यो फिल्मको के हेर्न जाने तिनवटा कारण?
I think यो मुभी कम्प्लिटली डिफ्रेन्ट छ अरू अरू मुभीभन्दा, किनभने यसमा सबै जनर छ। यसमा रोमान्स छ, कमेडी छ, एक्सन छ, थ्रिलर छ, सबै छ कि जनर। त्यस कारण यो टिपिकल लभ स्टोरी पनि होइन, यसमा completely different kind of story छ कि लभ स्टोरी। अनि त्यस कारण दर्शकहरूले अहिले I think नयाँ टेस्ट गर्नुहुन्छ, नयाँ स्टोरी टेस्ट गर्न पाउनु हुनेछ। त्यस कारण I think दर्शकहरूले अवश्य हेर्नैपर्छ यो। हजुर, thank you so much, thank you so much.
Okay, thank you so much Farsi नेटवर्कको 3 एकान 3को लागि टाइम दिनुभयो त्यसको लागि।
हजुर।
र फर्सी नेटवर्कको 3 एकान 3मा चाहिँ हामी फेरि अर्को एकजना अतिथिसँग कुराकानी गर्नको लागि आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्नकै लागि।